हेलो साथीहरु, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा। आजको भिडियोमा चाहिँ हामी चाहिँ यो पिक्चरको चाहिँ हेयर रिमुभ गर्न जाँदैछौँ हैन। ब्याकग्राउन्ड रिमुभ गर्ने, हेयर रिमुभ होइन, सरी, ब्याकग्राउन्ड रिमुभ गर्न जाँदैछौँ। र यो चाहिँ अरूभन्दा चाहिँ योभन्दा अगाडिको भन्दा चाहिँ अलिकति फरक छ, किनकि अगाडिकोमा कपाल थिएन, यसमा चाहिँ एकदम कर्ली टाइपको छ, कपाल कता कता छ हैन। र यसमा चाहिँ पहिलेको तरिकाहरू अप्लाई गरेर चाहिँ यो हुँदैन। यसमा चाहिँ यो तपाईँले यहाँनिर जानुभयो भने यहाँनिर object selection tool, quick selection tool, यसले चाहिँ हुँदैन है त, यो चाहिँ रङ हुन्छ। यसरी चाहिँ हामीले गऱ्यौँ भने हाम्रो हेयरहरू कटिन्छ, त्यही भएर कटिन्छ र ब्याकग्राउन्ड पनि आउँछ। त्यही भएर हाम्रो चाहिँ यहाँ नयाँ तरिका छ हेयर रिमुभ सरी ब्याकग्राउन्ड रिमुभ गर्ने। त्यसको लागि चाहिँ सिम्पल तपाईँले यहाँनिर क्विक सेलेक्सन टुल, यो चाहिँ एक मिनट पनि लाग्दैन है, क्विक सेलेक्सन टुल युज गर्नु होला। र यहाँनिर वरिपरि हेयरको वरिपरि तपाईँले अब्जेक्टको वरिपरि चाहिँ, सरी यहाँनिर कट्यो यो, अब्जेक्टको वरिपरि चाहिँ यसलाई यसरी कुदाउनु होला है त। ब्याकग्राउन्ड जसको रिमुभ गर्ने हो त्यो अब्जेक्टको वरिपरि यसरी कुदाएर छोडिदिनु होला हैन। अब यो छोडिसकेपछि यहाँनिर चाहिँ यसलाई मास्क टुलको युज गरेर चाहिँ यसलाई यहाँ मास्क गर्नु होला। मास्क गरेपछि मास्क गरेको अप्सनमा हैन, यो मेनमा हैन, मास्क गरेको अप्सनमा चाहिँ राइट क्लिक गरेर चाहिँ सेलेक्ट एन्ड मास्कमा क्लिक गर्नु है त। अब यो क्लिक गरिसकेपछि यहाँनिर नयाँ एउटा इन्टरफेस खुलेको छ। यहाँनिर चाहिँ सेलेक्ट सब्जेक्ट भनेको छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ यसले चाहिँ सब्जेक्ट मात्रै सेलेक्ट गर्छ। क्लिक गरेर ओके गरिदिनु होला। सिम्पल, यसले लोड लिन्छ अनि यो सेलेक्ट हुन्छ है त। यो चाहिँ सिलेक्ट भइसकेको छ। यसले चाहिँ अब्जेक्ट ब्याकग्राउन्ड मात्रै ठ्याक्कै रिमुभ गरेर अब्जेक्ट मात्र निकालिदिएको छ बाहिर हैन। अब यहाँ रिफाइन हेयरको अप्सन छ, यसमा क्लिक गरिदिनु भयो भने कपालमा केही कलरहरू गएको छ, यताउति छ अथवा कपाल बेसी कट्यो भने यसले देखाउँछ है त आफै। अब तपाईँले हेर्न सक्नुहुन्छ एकदम पर्फेक्टली रिमुभ भएको छ। अब तपाईँले यहाँनिर यो ब्याकग्राउन्डमा हैन यो अब्जेक्टको चाहिँ केही एजहरू गायब भएको छ जस्तो लाग्यो भने रेडियसले चाहिँ अलिकति रेडियस चाहिँ बढाउने घटाउने गर्न सक्नुहुन्छ तपाईँहरू। मेरोमा अहिले केही पनि भएको छैन, एकदम पर्फेक्ट छ। सो म यहाँ अहिले केही पनि चलाउँदिनँ। यो यहाँनिर डिकन्टामिनेट कलरलाई चाहिँ तपाईँले अन गर्न सक्नुहुन्छ हैन। अनि त्यसपछि ओके गरिदिनु होला। ल अब हेर्नुभयो भने तपाईँको चाहिँ हेयर कहीँ पनि कटेको छैन, एकदम पर्फेक्टली रिमुभ भइसकेको छ। तपाईँले यो हेर्नको लागि चाहिँ एकदम के गर्न सक्नुहुन्छ अझै भन्दाखेरि यहाँनिर नयाँ लेयर मैले बनाएर यहाँनिर चाहिँ नयाँ लेयरमा चाहिँ सोलिड कलर यदि मैले हालेँ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कहीँ पनि केही पनि गायब भएको छैन हैन। मैले कुनै जुनसुकै कलर पनि यहाँ ल्याएर यदि मैले यसरी हाल्दै गऱ्यो भने हैन, यो चाहिँ तपाईँले एकदम पर्फेक्टली यहाँनिर कटेको चाहिँ देख्न सक्नुहुन्छ है त। यहाँनिर हेर्नु होला यसरी हेयर कहीँ पनि तपाईँले अरू योभन्दा अगाडिको तरिका युज गर्नुभयो भने हुँदैन है त त्यसरी, त्यही भएर यही तरिका युज गर्नु होला है त। ल भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।